सर्वोच्च अदालतको चाहिँ अरू पनि चाहिँ नयाँ बिल्डिङ पनि बनिरहेको छ।
हजुर।
अब 4-5 महिनामा नयाँ बिल्डिङ पनि आउने हुनाले नयाँ बिल्डिङबाट सुरु हुन्छ र यसलाई कसरी अगाडि बढ्ने भनेर एउटा निर्णय सरकारले गर्छ।
त्यसलाई क्लियर पनि गर्दै सफाइ गर्दै जाउँ भन्ने कुरा।
अलिक छिटो बरु मान्छे धेरै लगाउनु पर्यो, छिटो गर्नु पर्यो। अब सिंहदरबारभित्र पनि यस्तै यस्तै चाङ गरेर राखेर त भएन, यसलाई हटाएर तुरुन्तै हटाउनु पर्यो।
यो सबै लगेर त्यही संसदको पछाडिपट्टि छ स्ट्याकिङ गर्ने।
पछाडि
अब अहिले त्यही सकेपछि हाम्रो 4 टोली छ, टोली थप्छौँ पनि हजुर, हजुर बनाएर।
टोली थप 10-12 टोली बनाइदिनु न।
हुन्छ हुन्छ
त्यो टोली थप गरेर चाहिँ नभए त यो उठाउनै नपाउनु होइन।
हजुर।
256वटा गाडी काठमाडौँ मात्रै जलेको
टोटलमा त 400-500 नै होला कि।
मोटरसाइकलहरू त हाम्रो 400 प्लस छ।
किनभने अब हाम्रो मान्छे डिप्लोइड भएको थियो, अब एक ठाउँ जहाँ राखिएको थियो त्यहाँ
400 हिजोको डेटा छ।
सुरक्षित राख्न लगेको गाडी पनि त्यहीँ आएर जलाइदिएछ क्या त्यस्तो।
त्यहीँ आएर
अब हाम्रो त अहिले त्यो एसएसपी साहबहरू गाडी चढ्नुपर्ने मोटरसाइकलमा हिँड्दैछन् उनीहरू।
झन् पुलिसको भनेपछि सब मेन टार्गेटै त्यही
जस्तो तपाईँले तुरुन्तै यो एक्सन लिनको लागि प्रहरीलाई निर्देशन पनि दिनुभयो, त्यसको लागि सरकारले चाहिँ कस्तो कदम चाल्छ?
होइन। प्रहरीको त हाम्रो यो जति पनि बिग्रेको सामानहरू छ होइन, त्यसलाई मुचुल्का उठाउनु पर्यो, त्यसपछि मात्रै उठाउनु पाउने हुनाले त्यो मुचुल्का उठाउने काम चाहिँ छिटो गरौँ अनि त्यसपछि यो एक ठाउँ लगेर डम्पिङ गरौँ भनेर ग्रुप एकदमै धेरै लगाइदिनुहोस्। हरेक मन्त्रालयमा एउटा एउटा ग्रुप लगाइदिनुहोस्।
अनि त्यसै त मान्छे नि त हुनु पऱ्यो नि सबै गर्ने त। अनि त्यो सबै मन्त्रालयलाई मुचुल्का उठाउनु त्यो सम्भव हुँदैन।
मन्त्रालय धेरै छैन,
त्यही के भने बेसिकल्ली हामी छिटो गरौँ, छिटो
पहिलो त हाम्रो पुलिसहरूको होइन सक्दो गरेका छौँ, किनभने फिल्डमा पनि खटिनै पर्छ, दैनिक देखिने भिजिबली पनि देखिनुपर्छ।
अरू काम पनि गर्नुपर्नेछ।
मुसुल्का दैनन्दिन कार्यका साथसाथै यो एक्स्ट्रा निस्किनु पर्ने हुन्छ। त्यस कारण
एक्स्ट्रा यो
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सबै एसेसमेन्ट गरेर त्यसको डिटेल डिजाइन सहित हामी अगाडि बढ्छौँ।
हजुर। कति समय लाग्ला उठ्नलाई?
यो अलि टाइम लाग्छ। अब
चौथो फेजमा अफिसियली हामीले मन्त्रालय विभाग मन्त्रालयहरू सुरु गरेका छौँ र सबैलाई हामीले के आह्वान गरेका छौँ भने सबैले आफ्नो मन्त्रालयको त्यो स्टोरको लिस्ट उहाँले निकालिदिनु भयो भने मुचुल्का गर्नलाई हामीलाई सजिलो हुन्छ। कोही पनि मान्छे भएर चाहनुहुन्छ मन्त्रालय विभाग कार्यालय तेस्रो फेजमा हामीले चाहिँ संस्थाहरूको र चौथो फेजमा मात्रै व्यक्तिको घरमा जान सक्छौँ भन्ने छ।
सम्पन्न भइसकेको छ भने यता सरले चाहिँ अब त्यसलाई क्लियर पनि गर्दै सफाइ गर्दै जाउँ भन्ने कुरा।
अलिक छिटो बरु मान्छे धेरै लगाउनु पर्यो, छिटो गर्नु पर्यो। अब सिंहदरबारभित्र पनि यस्तै यस्तै चाङ गरेर राखेर त भएन, यसलाई हटाएर तुरुन्तै हटाउनु पर्यो।
यो सबै लगेर त्यही संसदको पछाडिपट्टि छ
पछाडि
अब अहिले त्यही सकेपछि हाम्रो 4 टोली छ, टोली थप्छौँ पनि
स्ट्याकिङ गर्ने।
टोली थप 10-12 टोली बनाइदिनु न।
हजुर, हजुर बनाएर। हुन्छ हुन्छ
त्यो टोली थप गरेर चाहिँ नभए त यो उठाउनै नपाउनु होइन।
यो सबै लगेर त्यहीँ राखेर
हजुर हजुर। यो गरेपछि मात्रै उठाउनु पर्ने भन्ने किसिमको हुन्छ।
त्यो पनि फेरि अर्थ मन्त्रालयमा गएर डिलिट गर्नुपर्छ अरे होइन त्यो उसबाट।
हजुर हो
उठाएर मुचुल्का गर्दा पनि हुँदैन,
पाँचमा छ हजुर।
हजुर
हजुर।
हामीले रिक्वेस्ट गरेपछि
मुचुल्का पछि गर्दा हुँदैन।
हजुर।
अनि उसले महालेखा
अब सामान्यतया यहाँ कोही बचेको र संरक्षण गर्न पर्ने चिज छ कि भन्ने हिसाबले चाहिँ सर्च गर्ने, सर्च गरेर मुचुल्का निकाल्ने हो। जब ध्वस्तै भएको छ केही बचेको छैन भन्ने अवस्थामा चाहिँ यहीँकोले स्टोरमा लिस्ट निकालेपछि त्यसमा यति यति चिजहरू नष्ट भएको भनेर हामीले गर्न सकिने अवस्था हुन्छ।
ए भनेको छुट्टै प्रत्येकको मुचुल्का भन्ने भएन यसमा।
प्रत्येक त्यसमै लिस्ट सब बिल्डिङ, सवारी साधन, इलेक्ट्रोनिक डिभाइसेसहरू, त्यसपछि कागजपत्रहरू, अब त्यसमा यति थान यति मिसिल भन्ने किसिमको
ए मात्रै यसलाई त्यही भेरिफिकेसन भन्ने भयो अहिले।
ल हो, एउटा
त्यो त मुचुल्का अलि
भेरिफिकेसन त त्यो
फर्मालिटी पनि हो क्या है,
कानुनी शब्द प्रयोग भयो
लिस्टबाट भेरिफिकेसन गरे भइहाल्यो। अब सबै डढिया छ, यस्तै छ, ध्वस्तै भएछ।
सबै ध्वस्त भएकाको चाहिँ अब त्यस्तो कम्प्रिहेन्सिभ भन्न अब ठिकै
कम्प्रिहेन्सिभ त हो, सम्भवै छैन नि।
सम्भव छैन।
त्यसलाई छिटोभन्दा छिटो गरौँ न, उठाइहाल्नु पऱ्यो।
हुन्छ हुन्छ हुन्छ। आज पनि छ, खटिराखेको छ।
डाङडुङ लगाएर ग्रुप एकदमै धेरै लगाइदिनुहोस्।
हजुर।
हरेक मन्त्रालयमा एउटा एउटा ग्रुप लगाइदिनुहोस्।
अनि त्यसै त मान्छे नि त हुनु पऱ्यो नि सबै गर्ने त। अनि त्यो सबै मन्त्रालयलाई मुचुल्का उठाउनु त्यो सम्भव हुँदैन।
मन्त्रालय धेरै छैन।
त्यही के भने बेसिकल्ली हामी छिटो गरौँ, छिटो
पहिलो त हाम्रो पुलिसहरूको होइन सक्दो गरेका छौँ, किनभने फिल्डमा पनि खटिनै पर्छ, दैनिक देखिने भिजिबली पनि देखिनुपर्छ।
अरू काम पनि गर्नुपर्नेछ।
मुसुल्का दैनन्दिन कार्यका साथसाथै यो एक्स्ट्रा निस्किनु पर्ने हुन्छ। त्यस कारण अलिकति टाइम चाहिँ लाग्छ।
एक्स्ट्रा यो भनेपछि त्यो भेरिफाई भएपछि त्यसपछि अर्को कुन निकाय एक्टिभ हुने हो यसलाई सार उठ्न?
यसो अब धेरै कुरो चाहिँ धेरै चाहिँ हामीले फोटो भिडियो लिएर पछिबाट डकुमेन्टेसन पछि गर्ने गरी गर्दा पनि हुन्छ त्यो।
अब हामीले सकिसकेपछि त्यो लिस्ट सकिसकेपछि हामीले मिसिलमा त्यो सक्छौँ। त्यसपछि त यो डेब्रिस जति पनि छ यो
भिडियो लिएर डकुमेन्टेसन गरे भइहाल्यो नि।
पछिबाट डकुमेन्टेसन।
रिमेन्स रिमेच उठाउने कामको लागि चाहिँ सहरी विकास चाहिँ आकर्षित गर्नुपर्छ होला।
भौतिक मन्त्रालय हो, भौतिक पनि होला।
होइन, उठाउनु त
सहरी भौतिक
अब इक्विपमेन्ट कहाँ कहाँ छ त्यही त्यही
सम्बन्धितले उठाउने हो होइन, हामीसँग मात्रै पनि होइन,
आइसाले भन्नुभयो, भिडियो लिने सबैको, अनि त्यसपछि डकुमेन्टेसन गऱ्यो हुँदैन।
भिडियो फोटो राम्रो लिएर पछि डकुमेन्टेसन गराउन पनि सकिन्छ क्या, त्यो धेरै भएन भने त्यसरी मिलाउँला।
आफ्नो आफ्नो मन्त्रालयले त फेरि लिएको पनि छ, आफ्नो आफ्नो
बाहिरको त हुन्छ।
होइन यसो भने फोटो भिडियो लिने, टिपोट गर्ने,
आफ्नो मन्त्रालयको त लिस्ट आउट गरेर उहाँले गर्नुभयो भने
लिएकै छ, भइसकेको छ। हाम्रो त
हामीलाई
हामीले त्यो सबैको एकै घन्टा सकिहालिन्छ नि।
भइसक्यो, हाम्रो भइसकेको छ, हाम्रो त
ल त्यही गर्नु न, बोलाएर फटाफट
हाम्रो पनि भइसक्यो, सकिसकेको छ।
तयार भइसक्यो, सक्यो हाम्रो त।
हाम्रो त प्रहरीहरू
होइन, हाम्रो हाम्रो भन्ने कुरै भएन, सबैले हाम्रो हाम्रो भन्नु पऱ्यो, त्यसपछि काम हुन्छ होला।
होइन ओ होइन, त्यो खालको छलफल नि भइसकेको छ, गर्नु थाल्यो होला नि।
भनेपछि त्यसपछि एक्टिभ हुने मन्त्रालय चाहिँ सहरी विकास
हिजोको सचिव बैठक
सहरी विकास र
भौतिक
भौतिक पूर्वाधार।
भौतिक
ए हजुर
इक्विपमेन्ट चाहियो नि त, त्यो इक्विपमेन्ट
त्यो इक्विपमेन्ट त हामीले भनिसकेका छौँ, त्यो बिहानदेखि उठाउने भनेर।
ए ल ल हजुरकै मा पऱ्यो के अरे। ल यो त अलि सरसफाइ भयो भने पनि अलिक हाम्रो मनोबल फेरि उकासिएला।
यो यस्तो देखेर प्राइम मिनिस्टर हिँडेको ठाउँमा यो चाहिँ ज्याङज्याङ्ग त्यो पल्टेर बसिरहेको छ नि त्यो अगाडि नै
अब यहाँबाट यो देख्दाखेरि त एकदमै बिजोग भयो कि। हजुर
फेरि हाम्रो त सर प्रहरी कार्यालयको त त्यो देखेर त्यहीँ बसेर काम गरिरहेछन्,
है। त्यही त छिटो गरेर उठाइहाल्नु पऱ्यो।
गर्नु
कहाँ कहाँ उठाउनु पर्ने हामी यो भौतिकबाट इक्विपमेन्टहरू पठाइदिन्छौँ, फटाफट उठाउने।
अब त्यस्तो छ। हामीलाई चाहिँ अलिकति सहयोग गर्नको लागि हामीलाई सवारी साधन आफैलाई छैन क्या हो, यो त अब सबैलाई सार्वजनिक जानकारीको विषय हो।
हजुर। ए
प्रहरी मोबाइल भएर धेरै काम गर्नको लागि यसलाई मोबाइल हुन चाहिने चिज पनि त्यस्तै जरुरत हुन्छ।
यो यसको लागि ठ्याक्कै के गर्दा ठिक होला, यो कहाँबाट सुरु गर्दा ठिक होला?
हामीलाई चाहिँ
अहिले सवारी साधनको चाहिँ
हजुर
अहिले चाहिँ हामीलाई जस्तो विकास अड्डाहरू भए, निर्वाचन आयोग भयो, अरू विभिन्न किसिमका मन्त्रालयहरू भए, उहाँहरूले अलिकति सीमित साधनमा काम गरेर मुलुकको सबभन्दा देखिने त प्रहरी हो। त्यो देखिने प्रहरीलाई चाहिँ अलि भिजिबल बनाउनको लागि चाहिँ ती सवारी साधन यता खिचिदिए हुन्थ्यो भने एउटा होलसेल डिसिजन भइदियो भने ती आउँछन्, त्यो आएपछि हामीले एकैचोटि पुलिसलाई लान सक्ने अवस्था
for the time being अब
फेरि यस्तो सेवा दिने संस्थाहरूमा पनि लिमिटेडै हुन्छ।
त्यहाँ त गर्नु हुँदैन।
बरु के गर्न सकिन्छ भने सवारी साधन चाहिँ अहिले बाहिर पब्लिकमा, बाहिर उसमा रेन्टल के रेन्टलमा सबै लिने
हजुर
त्यो पनि
होइन, या 200-300 रेन्टलमा दिइरहेछ कि,
वेट लिज लिजिङ गरेर गर्ने
लिजमा
रेन्टलमा लिएर अहिलेलाई तत्काल चलाउने गरेर
वेट लिज गर्ने।
पैसा अनि हाम्रो बजेट उपलब्ध होला।
अर्थले गर्नु भने रेन्टलको लागि धेरै पैसा लाग्ने
त्यो त त्यो चिजहरू खालि
लागत। ए हजुर
होइन नि त, होइन? त्यो किसिमको गऱ्यो भने अहिले हुन्छ।
हजुर त्यो पनि हुन्छ। हामीले त अहिले सोचेको चाहिँ अब रेन्टलको त्यतातर्फ फेरि पैसै कुरा भयो हुनाले
पैसाले अर्थले त रेन्टलको त एकैचोटि धेरै पैसा लाग्ने त होइन,
गाडीको दुईवटा चाहिँ सम्भावना के छ भने यो युएसएडले छोडेर गएको गाडीहरू पनि छ हाम्रो चोभारमा होइन,
किन्न त गाह्रो हुन्छ, टाइम लाग्छ त।
हजुर
त्यो गाडीहरू पनि हेरेर कति युज गर्न सकिन्छ ती सबै सुरक्षितै छन् रे, त्यो एउटा युज गर्ने। अनि अर्को हाम्रो यो भन्सार उसमा कस्टमहरूमा सिज गरेको गाडीहरू पनि प्रयोग गर्न सक्ने सम्भावना छ अरे। हिजो कुरा भएको छ, अब त्यसको चाहिँ इन्भेन्ट्रीहरू तुरुन्तै चाहिँ आयो भने
अब हिजो कुरा भएको भए भोलि काम भयो हुन्थ्यो, हामीलाई गाडी हुनु पऱ्यो, त्यति भइदियो
तत्काल चाहिँ बरु रेन्टलै गर्दा ठिक हो कि।
हामीले चाहिँ दिल्ली बाहिरबाट पनि हाम्रै अलिकति हल्का बनाउनलाई लगभग 35-40वटा गाडी त हाम्रो बाहिर ल्याइसक्यौँ हामीले। काठमाडौँ
बाहिरबाट
हामीले अब
दिल्ली पाहाडतिर भएको गाडीहरू पनि ल्याएको छौँ,
खिच्नु भयो
तानेका छौँ।
कतिवटा गाडी चल्यो?
लगभग कति 39वटा गाडी दिएको छ।
हाम्रो काठमाडौँ मात्रै 256,
हामीले ल्याएपछि यहाँ त
256वटा गाडी काठमाडौँ मात्रै चलेको।
टोटलमा त 400-500 नै होला कि,
मोटरसाइकलहरू त गर्दाखेरि त हाम्रो 400 प्लस छ।
किनभने अब हाम्रो मान्छे डिप्लोइड भएको थियो, अब एक ठाउँ जहाँ राखिएको थियो त्यहाँ
400 हिजोको डेटा छ।
सुरक्षित राख्न लगेको गाडी पनि त्यहीँ आएर जलाइदिएछ कि त्यस्तो।
त्यहीँ आएर
अब हाम्रो त अहिले त्यो एसएसपी साहबहरू गाडी चढ्नुपर्ने मोटरसाइकलमा हिँड्दैछन् उनीहरू, आफ्नो
झन् पुलिसको भनेपछि सब मेन टार्गेटै त्यही।
प्राइभेट पनि परेको छ, तर अफिसियलमा
प्राइभेट प्राइभेट पनि परेको छ।
ल हामी यता लागौँ।
एकचोटि उता भने कुन चाहिँ एउटा हस्पिटल जाने, एकचोटि हस्पिटल पुगेर प्रहरी हस्पिटल त्यहाँ हामी गइसक्यौँ।
क्वार्टर
हजुर
खै कहाँनिर
त्यहाँ र अब
महाराज
महाराज
त्यो क्वार्टर पुगेर चाहिँ यता आउने,
एकचोटि त्यहाँ हस्पिटल गएर क्वार्टर जाँदा ठिक होला कि अन the way त कुन चाहिँ?
क्वार्टर त उल्टो भयो,
ए उता उता उहाँको क्वार्टर मैले ठिक छ, ठिक हो ठिक हो, एकदम राइट। मैले अर्को सोचेको छु, मैले चाहिँ श्रीमानको हाम्रो।
भैँसेपाटी पुगेर आउने।
गाडी।
होइन त?
कुदाउन केटा कुद, यसरी युवाहरू यसरी बिस्तारै हिँडेर हुन्छ, देश बन्छ। कुलमान घिसिङ
ए उतैपट्टि जानुपर्ने भ्याउँदैन।
खिच्दै जाऊ न, खिच्दै जाऊ, केही न केही त फोटो चाहियो नि पछि। हावा छिरिसक्नुभयो गाडीमा?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।